आज चाहिँ हाम्रो घरमा परिकार चेन्ज भयो क्या फेरि। घाम लागेको छ बाहिर होइन, यस्तो टन्टलापुर घाम लागेको छ। तर यहाँ चाहिँ अब गइसक्यो, बिल्डिङले छेल्यो। यतापट्टि देख्नुहुन्छ नि घाम होइन, आकाश पनि हेर्नु त यस्तो हरियो निलो छ क्या। यो आकाश हो, अब आकाश हो कि होइन भन्ने हुन्छ धुरीमाथि। अब चाहिँ ठ्याक्क चिनिन्छ नि त। सो अहिले चाहिँ मैले ठ्याक्क उँधो झारेँ, फेरि मेसिङ बनाउँदैछु चिकनको होइन। अब कुखुराको मासु चाहिँ ट्याक्क मैले भुट्दैछु। यस्तो भइसक्यो है मासु चाहिँ साथीहरू, क्या दामी दामी हुँदैछ नि त अब होइन। आगो मजाले बलेको छ मुनिबाट, यी दन्न न अब एकछिन त भुट्नुपर्ने हुन्छ नि त मजाले। अनि यो चुल्हा चाहिँ अब पहिला पनि भने मैले होइन, काट्थेँ पहिला पहिला, अहिले चाहिँ काट्न छोडेँ मैले। यो आजको मेरो डाइट होइन। हेर्दा त फेरि गिनिस गिनिस देखिन्छ नि त, तर यो गिनिस भनेर नभन्नु ल, यसलाई चाहिँ अर्कै नामाकरण छ क्या यसको, यस्तो छ क्या एम है, एम हो। सो मोन्स्टर एम भनेको मोन्स्टर इनर्जी है, not a Guinness. Guinness भनेर फेरि झुक्किनु होला है साथीहरू। सुरुमा चाहिँ यसरी आगो लाउनुपर्छ क्या पहिला मजाले होइन, आगो लाएर भुट्नुपर्छ। अनि भरे भरे पाक्न थालेपछि चाहिँ यस्तो आगो लाउनु हुन्न फेरि होइन, अलिक बिस्तारो बिस्तारो पकाउनु पर्ने हुन्छ, नभए डढ्छ। सो अहिले चाहिँ अलिअलि उसको हुन्छ नि त, चिसो हुन्छ, पानी हुन्छ, त्यो सुक्ने समय हो त्यो छ साथीहरू। हुन त तपाईँहरू मभन्दा एक्सपर्ट हुनुहुन्छ। हेर्दा हेर्दै मासुको चाहिँ होइन यस्तो भयो के स्थिति। ल हेर्नुहोस् त मजाले, अझै पनि आगो छ, अब पानी लाउँदै भुट्नुपर्ने हुन्छ कि यो पाक्दैन नि त। यसरी ट्याक्क होइन पानी लाउँदै भुट्नुपर्छ, यसको मजै अर्कै छ क्या। अब क्या दामी हुँदैछ हौ। सो आजको वेदर भनिदिन्छ भने चाहिँ अघि पनि देखाएँ मैले होइन, आकाश यस्तो क्लियर भएको छ, उता प्लेन उडिरहेको छ, आकाश यस्तो क्लियर छ है। ए घाम लागेर ऊ त पल्लो घरको भित्तामा घाम हो त्यो है। अब चाहिँ स्प्रिङ लाग्यो। आज 2 तारिक रहेछ नि त खासमा, मैले त 1 तारिक भनिराखेको, आफै पजल भएछु। त्यो छ साथीहरू, वेदर एकदम बबाल भयो। हाम्रो छिमेकीको घरतिर घाम देखिन्छ, हाम्रो पनि अगाडि गयो भने यस्तै घाम छ होइन। सो यस्तो छ साथीहरू, अब वेदर बदलियो, बदलिनु पर्ने बेला पनि हो, राम्रो छ। पकाउने मान्छे कस्तो छ भनेर हेर्न चाहनुहुन्छ भने यस्तो छु है, रूप रङ छैन होइन, ढङ्ग छैन, तर पनि भोलिन्टियरली पकाइदिन्छु मैले के। मासु पकाउँछु, भात पकाउँछु, अचार बनाउँछु। मैले बनाउन नसक्ने भनेको डेउमा ढिँडो चाहिँ बनाउन सक्दिनँ है साथीहरू, किनभने तरिका पुऱ्याउँदिनँ के। ढिँडो बनाइहाल्यो भने चाहिँ ढुङ्गा हो कि ढिँडो हो हुन्छ, मिठो त मिठै हुन्छ दाँत हुनेलाई होइन, चपाउनु पऱ्यो नि त। त्यस्तै छ है साथीहरू। अब ए कमन बोय, ओइ वेल डन, केटो हिरो छ नि हाम्रो केटो। ल मासु चाहिँ ब्राउन भइसक्यो है मजाले। अब टमाटर पनि लगाइसकिएको छ, मुनि छ। अब एकछिनमा मजाले चलाएर चाहिँ टमाटर गलेपछि भुटुवा खाने हो ट्याक्क अलिकति है। ओ my God, कस्तो मुख रसाइसक्यो, मिठो मिठो बासना आएर। अनि एकछिनमा चाहिँ ट्याक्क सुप लाएर यस्तो दामी block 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 उमालेर चाहिँ है, रस निकालेर चाहिँ, हड्डीको रस निकालेर चाहिँ ढिँडोसँग छ्याप छ्याप खानु, आम्मामा कुक्लुक कुक्लुक निल्नुपर्छ, यस्तो मजा आउँदैन, बबाल हुन्छ है साथीहरू, हेर्दै गर्नु होला। यस्तो दामी भयो है, टमाटर पनि पाकेछ है। अब यसलाई चाख्नुपर्ने हुन्छ के, कस्तो भयो भनेर के। मासु त पाकिसक्यो, आगोमा पकाएको त हो यो, आगोमा टक्क होइन पकाएको मासु पाकिसक्यो। हेरौँ है त साथीहरू, अब नचाखी नहुने भयो क्या साथीहरू, यस्तो भयो कि दामी, चाखेर मात्र थाहा हुने भयो। ल यसलाई चाहिँ कस्तो छ, मिठो छ कि छैन भनेर होइन। यस्तो दामी भएछ साथीहरू। यी अब चाहिँ यो पानी लाएर होइन मजाले सुक्नु लाउनुपर्छ उमालेर, दामी हुन्छ सुप यसको चाहिँ। अब आगो बलिरहेछ होइन। खै भुटुवा देखाउँ त। ए यो चाहिँ अब हामी भुटेको खाने हो होइन, टक्क। अनि ऊ चाहिँ हाम्रो कान्छाले पनि खुट्टा खाँदैछ कुखुराको। त्यो चाहिँ फेरि रेडिमेड खुट्टा हो होइन यो। ए कान्छाले खाँदैछ, यो चाहिँ रेडिमेड हो कि प्याकेटको पाउँछ, अनि लिएर दिनुपर्छ। खान्छ फुचेले मजाले। गुड बोय। खुट्टा मिठो छ कान्छा? यसरी खान्छ केटोले, इन्जोय गर्दैछ है फुचे। ल यस्तो दामी उम्लियो साथीहरू है, चट टट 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 गर्दैछ है, हेर्नुहोस् है। अब पाकेपछिको सिन हेर्नुहोस् है साथीहरू, यो पाकिसकेको छ, सुक्नु बाँकी छ है। सुकेपछिको सिन हेर्नुहोस् है त, यसलाई अलिक सुकाउनु पर्छ क्या। यस्तो दामी भयो है सुकेर होइन, ब्लक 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 टप हाल्यो अब होइन। अब चाहिँ यसलाई निकाल्ने बेला भयो है, पाकिसक्यो। घाम पनि यतापट्टि आइपुग्यो, देख्नुभयो नि अहिले घाम यस्तो लागेको छ, बबाल घाम लागेको छ, राम्रो दिन गरेको छ। सो त्यसैले पनि हामी चाहिँ आज बाहिर पकाएर खाउँ भन्ने सरसल्लाह भएर पकाएको साथीहरू है त। यी दामी भयो सुप चाहिँ है। यस्तो अब टक्क अब ढेँडोसँग खाने हो यो चाहिँ है। ल पाकिसक्यो, अब चाहिँ यता चाहिँ ढिँडो बनाउने त्यसै भन्छन्, हुन्छ रहेछ नि त। ल हेलिकप्टर हेर्नुहोस् है चिनक, ड्रोन जस्तो। भिड्डी भनेको कस्तो रहेछ यार। ल ए उम्लियो। अब हाम्रो चाहिँ ढिँडो बनाउने कार्यक्रम हुँदैछ है साथीहरू। अब सबभन्दा पहिला चाहिँ ढिँडो बनाउने तरिका रहेछ। अघि सुरुमा पनि भने होला, म चाहिँ जान्दिनँ होइन। यो चाहिँ सुरुमा पिठो अड्कल्नु पर्ने रहेछ होइन, भयो भने चाहिँ एकैचोटि हालेर चाहिँ पिठो लगाएर चाहिँ पकायो भने त्यो चाहिँ ढिका बस्दैन रहेछ क्या भरे खाँदाखेरि नि, सानो सानो ढिका। सो यहाँ भतिजी छोरीले चाहिँ त्यसरी पकाउँछिन् जहिल्यै, दामी पकाउँछिन् ढिँडो चाहिँ होइन। यसरी मजाले बनाउनु पर्छ। अब यी ओह्राल्ने काम चाहिँ एकछिनमा हुँदैछ है, बिस्तारै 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 होइन, मस्काउने भन्छ नि त्यसलाई, मस्काउने, मस मस ओह्राल्ने काम हुँदैछ। मैले एकतिरबाट समाउँदैछु। ए यसरी ओह्रालेपछि चाहिँ कस्तो दामी हुन्छ क्या अहिले खाँदा, दामी हुन्छ। यो चाहिँ पारा ल्याउनु पर्दो रहेछ कि, होइन भने गजब हुँदैन नि त। बनाउनु चाहिँ गाह्रो छ यो होइन, अनि बनाइसकेपछि खानु चाहिँ मिठो हुन्छ क्या फेरि। ढिँडोको चाहिँ यही हो समस्या क्या, बनाउनु गाह्रो हुन्छ नि त, टाइम लाग्छ पाक्नु, अनि त्यो उसको फोकाहरू फुट्नु टाइम लाग्छ, त्यो हो क्या। दामी दामी हुँदैछ है, दामी दामी। यसपालि चाहिँ मैले फुल देखाइदिनु पऱ्यो भनेर हो क्या, पहिला चाहिँ अब अलिक देखाएको थिइनँ नि त ओह्रालेको। यसरी कति 14 करङ भाँच्नुपर्छ अरे यसको, पहिला पनि भनेको छु मैले त्यो त होइन, 14 करङ, अहिले 10 करङ भाँचियो होला, अब 4 करङ बाँकी छ मेरो अन्दाज नि। यस्तो दामी कलर आइसक्यो होइन, ब्राउन ब्राउन पुरै। चिकन सुप पनि मिट पनि ब्राउन ब्राउन, यो पनि ब्राउन ब्राउन भयो क्या कलरमा चाहिँ पाकेपछि। यो चाहिँ पाक्नु अलिकति बाँकी छ, अब 4 करङ भाँचिनु बाँकी छ, 10 करङ भाँचिसक्यो।
एक हातले ओह्रालिदिन्छन् छोरीले। पाक्यो?
कोमो बास्ना सबै बटाउनु पर्यो नि, फेरि मस्काउनु पर्छ।
ल पाकेको छैन अझै पनि यो, किनभने अलिक पाकेको छैन हेर्दाखेरिमा। पाक्न पाक्न आँट्यो है साथीहरू। अघि मजाले यसरी ट्याक्क फेरि बटुल्ने, अब फेरि ओह्राल्नु पर्यो। यो चाहिँ स्वाइँ स्वाइँ यसरी। अहिले चाहिँ यसरी राप छ नि आगोको, र यो रापले पाक्छ क्या, मजाको राप छ। यो फेरि हत्तपत्त सेलाउँदैन यो भाँडा चुल्हा के। यो चुल्हा चाहिँ वान्स तातिएपछि तातियो क्या यो चाहिँ। अब दामी पाक्दैछ, पाक्यो अब चाहिँ साथीहरू। अब पस्किन लाउनु आँट्यो है टक्क। अब पस्किएर चाहिँ छ्याप छ्याप खाने, कुक्लुक कुक्लुक के, छ्याप छ्याप होइन, कुक्लुक कुक्लुक निल्नुपर्छ सुपसँग, दामी हुन्छ, दामी हुन्छ क्या। ए हो यसरी 14 करङ भाँचेपछि मात्रै मिठो हुन्छ क्या यो चाहिँ, लस लस परेको हुन्छ नि त, होइन भने चाहिँ फेरि अलिक मजा आउँदैन क्या।
कति पिठो रहेछ क्या, देख्दिनँ के
ल साथीहरू, ढिँडो चाहिँ पाकिसक्यो होइन, यी मजाले पाक्यो। अब पस्केर ट्याक्कै थालहरू पनि रेडी छ, अब खाने हो है साथीहरू। ल रेडी टु it भयो साथीहरू है त। ल यी अब यी टक्क अचार सिम्पल होइन, तरकारी अनि ढिँडो खाने हो मजाले। हात पसिसक्यो त है, यसो यसो गर्नुपर्छ पहिला, यसरी होइन, यसो गर्नुपर्छ। अनि सानो यहाँ दुलो बनाउनुपर्छ क्या, यसरी खोपिल्ता क्या, खोपिल्ता यसो गर्ने। अब यहाँ चोप्ने यसरी। वाउ, हरिप भएछ, हरिप मिठो न मिठो भएछ, एकदम ठिक छ।
अब चाहिँ अलिक गिलो बनाएँ मैले।
ल मिठो भएछ। यही छ, लु खाऊ भाइ, लु खाऊ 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 खाऊ, घाँस लगाऊ छोरी। ल मिठो छ, वेल डन। ल अब कसले बनाएको भन्दा चाहिँ ऊ छोरीले बनाएको है यो सबै।
कान्छा बाबुले ढिँडो चाहिँ मैले पकाएको।
अनि हामी दुईले चाहिँ यहाँ घाममा खाँदैछौँ भने बाँकी चाहिँ ऊ त्यतातिर खाँदैछन्, ऊ तलतिर है। तिनजना भित्र छन्, चारजना एउटा फुचेसँग। त्यस्तो छ साथीहरू। जाडोमा चाहिँ दामी नै हुन्छ, अहिले पनि केही छैन, दामी छ। सो ल है त साथीहरू, त्यति भन्दै अहिलेको लागि चाहिँ म बिदा माग्न चाहेँ, खानु पऱ्यो नि त होइन।
Bye bye.